पर्सनल लाइफ, अर्काको घरबार हैन, अर्काको सम्पत्तिमा आँखा लाउने रहेछस् भन्ने जब थाहा भयो नि, त्यो बेलादेखि नै मैले निहालेको। वास्तविक कुरा त्यही हो। आफ्नो मायाको आफ्नो उसको केही ठेगान छैन है जिन्दगीको। सिङ्गल लाइफ रक लाइफ है, कमाएकै छ रमाएकै छ, तर रमाउने गरेको मान्छे नि उसको पनि रुने मान्छे होला, उसलाई माया गर्ने मान्छे होला, उसको पनि घर परिवार होला, उसलाई रुवाएको पनि यही आँखाले र यही कानले सुनेको छ। दाइ नमस्कार।
नमस्ते।
अलिकति बुझ, मरिलानु केही छैन, घमण्ड के को गर्छस् होइन? संसारमा मै ठुलो, मैले जतिको कसले गरेको छ, म जतिको को छ र? त एक दिन नि जब समय आउँछ नि है, जब समय आउँछ नि त्यो अटोमेटिक तँलाई थाहा पनि हुँदैन कि कसरी कहाँबाट पछार्छ भनेर। तर समय आएको छैन, त्यो समय पर्खिँदै बस्छ। जहिले एउटा मान्छेलाई चाहिँ होइन हतियार बनाएको छ। सक्छिस् कसैलाई भन्नु, कसैको बारेमा बोल्न सक्छिस्, कसैको बारेमा भिडियो बनाउन सक्छिस्, कसैको बारेमा बोर्ड खोलेर बोल्न सक्छिस्? सक्दिनस् नि, किनकि तँसँग कुनै उ नै छैन। अर्काको रिस होइन, तर मैले के देखाएको थिएँ, तेरो मैले के बिगारेको थिएँ भन् त, तेरो मैले के बिगारेको थिएँ भन् त, तेरो पर्सनल लाइफमा मैले दखल दिएको थिएँ कि तैँले त दुनियाँको बिगारेर बसेको रहेछस् त, दुनियाँको पैसा सम्हालेर दुनियाँको पैसासँग खुसी भएर बसेको रहेछस् त। अर्का आफू जस्तो एउटा छोरी मान्छेलाई होइन रुवाएर उसको खुसी लुटेर बसेको रहेछस् त भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो, सबैलाई थाहा भएकै कुरा हो।
डक्टर गएको थिएँ, बिहान गएको थिएँ, खाइनँ। नास्ता खान लगाएको थिएँ, खाइनँ। आएको भने खाइनँ। म चाहिँ छोड्दैन
यस्ता काम नगर, जोसँग तेरो जे छ नि त्यसैलाई मात्रै गर है, बुझिस् नि? मैले आजसम्म कसैलाई केही गरेको पनि छैन, केही भनेको पनि छैन। नचाहिँदो कुरा बोलेर, नचाहिँदो कुरा गरेर तिम्रो काम त्यहाँ बसेर नि, तिम्रो कामै पेसा नै त्यही रहेछ भन्ने कुरो त मलाई राम्रोसँग थाहा भयो कि तिमीहरूको पेसा नै त्यही रहेछ कि है। कुन तरिकाबाट चाहिँ होइन कसरी चाहिँ कसलाई फसाउँ र दुई पैसा आम्दानी गरौँ, त्यो पैसामा कसरी ऐसी गरौँ, कसरी मोज गरौँ, कसरी घुमौँ, फलानु जिल्ला ढिस्कानु जिल्ला होइन कसरी जान पाऊँ, प्लेन टिकट गरेर कसरी हिँड्न पाऊँ, तर सिद्धान्त भनेको त्यही हो, अरू केही होइन। तर आफ्नोबाट चाहिँ होइन, फेरि अर्कैबाट फेरि। मोज मस्ती गर्ने हिँड्ने गर्न तेरो आफ्नो कमाइमा गर के, तर अर्कालाई दुःख दिएर, अर्कालाई फसाएर, अर्कालाई नराम्रो गराएर होइन त्यसको फाइदा, मजबुरीको फाइदा नउठा के। कसम भनेको मरेर जाने चोला हो है।
चितामाथि राख्दा पनि डढ्दैन होला साँच्चै भनेको, त्यो पाप भरिएर पच्दैन होला त्यो। यति चोक्टा हुनुपर्नेमा नि यत्रो चोक्टा रहला नि फेरि। त्यो अरूसँग रमाएर यत्रो बनाएर हिँडेछस् नि होइन, यत्रो बनाएर हिँडेछस् नि, त्यो यत्रो रहँदैन कि यत्रै रहन्छ कि फेरि। त्यतिखेर नदीमा भत्त फालिदिन्छ फेरि।
त्यो प्याक भएर हुँदैन।
जिन्दगी बुझ्नु छैन, केही छैन। मान्छेलाई त्यसै हावातालमा चाहिँ जे मन लाग्छ त्यही बोलेको छ, जे मन लाग्छ त्यही गरेको छ। आफ्नो दिमाग छैन, गु खाने दिमाग हो।
घरबाट
सञ्जाल तेरो हो, तेरो मात्रै हो। हामी आएर बोल्न नहुने, हाँस्न नहुने, रमाउन नहुने। दुनियाँलाई नचाहिँदो आरोप लगाउने, झुटो आरोप लगाएको छ, हिँडेको छ, यो गर्छु त्यो गर्छु भनेको छ, हिँडेको छ। खै के गरिस् त, गरिस् के? लाज शरम नभएको।
25 तोला सुनमा यहाँ 1 तोला चाँदी, यहाँ
त्यति डर त रहेछ नि मसँग होइन, त्यति डर त रहेछ नि होइन। त्यही डर त देख्न चाहन्थेँ कि, त्यही ख्वाब त्यही डर देख्न चाहन्थेँ मैले। नचाहिँदो झुटो बोलेको छ, नचाहिँदो यो बोलेको छ, नचाहिँदो यो 18 दिन वर्ष गरे, 10 दिन वर्ष गरे, तँलाई थाहै रहेनछ होइन, त आफैलाई थाहा छैन कि कति दिन बस्यो, के गर्यो, कसो गर्यो। हावा तालमा बोलेर हुन्छ, हावा तालमा भिडियो बनाउने अर्काको बारेमा नचाहिँदो कुरो बोल्ने, भरम फर्याउने सञ्जालमा।
300 पर्ने रहेछ है। पैसै छैन। म पर्ने त्यो काट्दिनँ, तेल गाह्रो।
अगाडि बसेको म चारजना बस्छु।
जाँदा बस्नु भयो। चिसो पनि रहेछ, जाडो पनि रहेछ।
यो
यस्तै हुन्छ।
मान्छे हो।
म त गर्छु नि, गर्नु चाहिने छैन त्यस्तै खाले।
यो त खाँदिनँ, 2 वर्ष खाँदिनँ।
भिडियो बनाउनु छ भने नि नाम तोकेर बकाइदा बनाउने हिम्मत छ भने, लाइभ खोल्नु छ भने हिम्मत छ भने फोटो राखेर भन्ने है।
पहिलेदेखि बारेको।
म यही भनिदिन्छु अहिले नै, त्यति हिम्मतवाली र त्यति दम छ भने किन डराएको? नाम लिन किन डराएको है? नाम लिन किन डराएको? फोटो राख्न किन डराएको?
क्रिसमस काट्नु छ कि लोकलमा
के अरे अझै
सेम काट्ने है।
कसलाई भनेर अझै त्यो केस हान्न लगाउँछु अरे, कसलाई भनेर? ऊ अलरेडी आफै केसमा परिरहेको छ, के को केस हाल्छ अब?
2 वर्ष खानु।
झन्झालमा आफै बेइज्जती भएर, आफै बदनामी भएर, आफै केसमा परेर बसिरहेको छ, उसलाई के भन्छस्?
लेख्नु है। सम्झेर दिन्छ। यता होइन, यता।
उल्काउने मान्छेलाई
भयो भने।
अर्काको पैसँग लागेको, अर्काको पैसँग सुतेको उठेको प्रमाणित भएपछि आफै ऊ केसमा परिरहेको छ। कसलाई भन्छस्? दुनियाँदारी गरी सब बसेको छ, दुनियाँ हेरेको छ। मलाई मात्रै थाहा थियो कि, तर समय र सन्दर्भले गर्दाखेरि मुख बन्द गरेको मात्रै हो है, परिस्थितिले गर्दाखेरि मात्रै है।
काम गर्ने
होइन भने धजिया उडाउन र तेरो मुख बन्द गर्नको लागि नि त्यो म मात्रै काफी छु कि, अरू कोही चाहिँदैन, कोही पर्दैन। बुझ्यस् नि? तिमीहरूको जो जति पनि टोली छौ नि है, तिमीहरूको मुख बन्द गर्नुको लागि म एक्लै काफी छु। र एक एक प्रमाणसहित र एक एक प्रुफसहित फेरि है, त्यो गराएको पनि हो, देखाएको पनि हो। फेरि बकाइदा सम्बन्धित मान्छेलाई ल्याएर, सम्बन्धित मान्छे छोरी मान्छेलाई जोडेर
छ क्या त्यहाँ दाउरा छोडिदिनु पर्छ यहीँ
होइन, पल पल रुवाएको पनि हो हाम्रै ग्रुपमा, मेरै गेस्टमा आएर जीवन दाई यस्तो भयो भनेर।
यहीँ बनेकोमा
त्यो म मात्रै छु कि,
त्यही भएर पानी।
मलाई मात्रै थाहा छ। तिमीहरूको मुख बन्द गर्न सक्ने भनेको नि म एउटा मात्रै हो क्या, तिमीहरूको चुरी फुरी मुख बन्द गर्न सक्ने भनेको,
10जना को
किनकि तिमीहरूको इतिहास सबै मलाई मात्रै थाहा छ क्या। त्यो नगर भन्यो, त्यो नगर भन्यो, नचाहिने कुरा गर्छ, नचाहिने बोल्छ यार, हुने नहुने बोलेको छ, भिडियो बनाएको छ, बसेको छ।
मान्छे कता जान्छ नजान्छ गाँडो जान्छ।
यस्ता काम नगर है, बन्द गर। जतिसम्म छस् त्यहीसम्म भयो, खतम। लिनु पनि छैन, दिनु पनि छैन।